हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 30 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज मार्केट क्लोज छ। तमु लोसारको उपलक्ष्यमा सरकारले आज बिदा दिएको कारणले समग्र गुरुङ समुदायहरूलाई तमु लोसारको शुभकामना। त्यो सँगसँगै हामीले हिजो बिरामीको कारण र पर्सनल कारणले हिजोको भिडियो चाहिँ हामीले अपडेट गर्न पाएको थिएनौँ। त्यही भएर आज चाहिँ हिजोकै बेसिसमा आज हामीले भिडियो बनाउने कोसिस गर्नेछौँ। र यो 2024 को चाहिँ अब हाम्रो ट्रेडिङ डेजमा जम्मा भोलि एक दिन बाँकी छ, त्यस पछाडि नयाँ वर्ष सुरु हुन्छ र मार्केटमा पनि नयाँ मोमेन्टम आउन सक्ने सम्भावना देखिँदैछ। 2024 भरि हजुरहरूको जस्तो ट्रेडिङ सेटअपहरू बनायो, अब 2025मा चाहिँ त्यो किसिमको ट्रेडिङ प्याटर्नबाट चाहिँ मार्केट नचल्ने कन्डिसनहरू देखिसकेको छ। किनभने यसलाई राष्ट्र ब्याङ्कको असर पनि हाम्रो खराब डेभलपमेन्ट ब्याङ्कहरूमा राष्ट्र ब्याङ्कले कारबाही सुरु पनि गरिसकेको छ। त्यो भएको कारणले अब चाहिँ फन्डामेन्टलमा अलिकति मोमेन्टम आउन सक्ने हो कि भन्ने सम्भावना चाहिँ बढेर गएको छ। र मार्केटहरूको इन्भेस्टरहरूको माइन्डसेट पनि अलिकति 2025 नयाँ वर्ष सँगसँगै मार्केटमा उहाँहरूको पर्सपेक्टिभ पनि चेन्ज हुन सक्ने चाहिँ सम्भावना मार्केटले देखाउँदै आएको छ। र समग्रमा हामीले मार्केटमा हेऱ्यौँ भने चाहिँ कस्तो प्याटर्न बनिरहेको छ भन्दाखेरि यो first, second, third, fourth, fifth गरेर यो सकेर अहिले करेक्टिभ प्याटर्न चलिरहेको छ। र करेक्टिभ प्याटर्न चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ। मोटिभ वेभ भन्दा पनि इम्पल्स वेभ भन्दा पनि करेक्टिभ प्याटर्नहरू चाहिँ अलिकति कन्फ्युजिङ हुन्छ। त्यो भएर हामीले त्यही पनि यसमा चाहिँ के देखिरहेको छ भने फर्स्ट वेभ सकेर बी पछाडि ए वेभ सक्यो, बी अब सीको करेक्सन आइरहेको छ भन्ने छ। समग्रमा हामीले अहिले मार्केटलाई हेऱ्यौँ भने चाहिँ लगभग हाम्रो यो 2400को रेन्जलाई चाहिँ एकचोटि रिट्रेस गर्न आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र 2650भन्दा माथि बस्न थाल्यो भने चाहिँ मार्केटमा फेरि मोमेन्टम आउन सक्छ र अलिकति मार्केट माथि जान सक्छ भन्ने सम्भावना हामी भन्न सक्छौँ। तर ओभरअल अहिले मार्केटलाई सस्टेन गर्ने हाम्रो पहिले पहिले चाहिँ मार्केटलाई हाइड्रो पावर सेक्टरले मजाले सस्टेन गरिरहेको थियो भने अहिले hydro power sector, development sector र फाइनेन्स सेक्टरमा चाहिँ मजाको सेलिङ प्रेसर देखिएको कारणले मार्केट अलिकति सस्टेनेबल हुन्छ भन्ने चाहिँ देखिरहेको छैन। र ब्याङ्किङले चाहिँ सपोर्ट गर्यो भने मार्केटलाई माथि लान सक्छ, तर ब्याङ्किङमा पनि बायरहरू देखे पनि एग्रेसिभ माथि माथि बढेर चाहिँ ब्याङ्किङ सेक्टरमा पनि बाइङहरू आइसकेको छैन। र ओभरअलमा हामीले अब अहिले सेक्टर एनालाइज पनि हामी डिटेलमा गर्नेछौँ कुन सेक्टरको पर्फर्मेन्स कस्तो छ भनेर। तर त्योभन्दा अगाडि चाहिँ नेप्सेकै एनालाइज हेऱ्यौँ भने चाहिँ हामीले समग्रमा लगभग यो बिएस त्यसरी करेक्सन प्याटर्न चलिरहेको छ र साइडवेज पछाडि हिजो राम्रो भोल्युम सहित करेक्सन आउनु भनेको चाहिँ अलिकति मार्केट तलै आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ मार्केटमा। तर सेक्टरहरूमा चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। त्यसबाट हामीले ब्याङ्किङ सेक्टर हेऱ्यौँ भने चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा पोजिटिभ साइन आउन आँटेको हो कि भन्ने देखिएको छ। र ब्याङ्किङ सेक्टरमा क्लियरली हामी भन्यौँ भने यहाँ फर्स्ट वेभ 1 2 3 4 5 गरेर फर्स्ट वेभ सकेर अब सेकेन्ड वेभको करेक्सन चाहिँ ब्याङ्किङ सेक्टरले देखाइसकेको छ र पुरानो ए वेभलाई पनि ब्रेकडाउन गरेको कारणले लगभग यो चाहिँ सेकेन्ड वेभै हो भनेर हामी भन्न सक्छौँ। र यसको 50% लगभग रिट्रेस पनि भइसकेको छ ओभरअल यहाँदेखि मान्ने हो भने। र अब बी वेभ सी वेभको करेक्सनमा पनि यो फर्स्ट वेभ भयो, यो सेकेन्ड वेभ भयो, यो पछाडि यो थर्ड गएर 1 2 3 4 5 थर्ड गएर यो थर्ड हुन पनि सक्छ अनि यो फोर्थ वेभको अहिले र्याली गएको हुनसक्छ भन्ने छ। यसमा अलिकति यहाँ क्लियर पिक्चर चाहिँ देखाइसकेको छैन। त्यही भएर ट्रेडरहरू इन्ट्री गर्ने चाहिँ कहिले भन्दाखेरि जुन यो हाम्रो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन रातोवाला, यसलाई ब्रेकआउट दिइसकेपछि चाहिँ ट्रेडिङको लागि मजाले सेटअप बन्छ। अहिले चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीको रूपमा लिएर इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ माथि पुगेर फेरि हिजो अलिकति सेलिङ आएको र ठुलो क्यान्डल बनेको कारणले चाहिँ माथि पुगेर फेरि तलको करेक्सन लिए पनि यसले धेरै डिप करेक्सन चाहिँ आउन सक्ने सम्भावना चाहिँ न्यून पारेको छ। अलिकति प्यानिक क्रिएट गर्न र लिक्विडिटी ग्र्याब गर्न यो लेभलमा चाहिँ थोरै यो जुन यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ त्यसलाई ब्रेकडाउन गरेर यहाँनिर चाहिँ लिक्विडिटी ग्र्याब गरेर फेरि अप ट्रेन्ड जान सक्ने सम्भावना हुन्छ। तर धेरै करेक्सन आउन सक्ने सम्भावना चाहिँ कम भएको छ ब्याङ्किङ सेक्टरमा चाहिँ। र ओभरअल ब्याङ्किङ सेक्टरमा अलि लामो समयसम्म होल्डिङ गर्न सक्ने जसको चाहिँ होल्डिङ क्यापेसिटी छ उहाँहरूले चाहिँ एकुमुलेसन जोनमा ब्याङ्किङ सेक्टर गइसकेको छ, उहाँहरूको लागि चाहिँ अहिले गोल्डेन अपर्च्युनिटी हो। जोसँग चाहिँ पैसा क्यासमा बस्नुभएको थियो, टप लेभलमा सेल गरेर जसले चाहिँ क्यासमा बस्नुभएको थियो, 50%को रिट्रेसमेन्ट पनि आइसकेको छ मार्केटमा। र ओभरअल 50%को रिट्रेसदेखि 61.8%को रिट्रेसमा चाहिँ हामीले बाइङ अपर्च्युनिटी लियौँ भने चाहिँ त्यो चाहिँ फेरि गोल्डन बाइङ जस्तो हुनसक्छ, मार्केटमा गोल्डन बाइङ नै हुनसक्छ। त्यही भएर अपर्च्युनिटी जोसँग चाहिँ अलिक धेरै क्यास छ उहाँहरूले चाहिँ अहिले मार्केटमा क्यासमा बस्नुभन्दा पनि मार्केटमा इन्ट्री गर्नुलाई चाहिँ हामीले सजेस्ट गर्छौँ र उहाँहरूको लागि राम्रो रिटर्न 2-3 महिना अलि लामो समयसम्म कमसेकम पनि 9 महिना जति म होल्ड गर्न सक्छु अथवा 6 महिनादेखि म नेक्स्ट असार, यो अब नयाँ आउने नयाँ वर्षको असारसम्म चाहिँ होल्डिङ गर्न सक्छु भन्नेहरूले चाहिँ होल्डिङ गर्न सक्नुहुन्छ। र अलिकति ब्याङ्किङ सेक्टरमा अलिकति क्लियर डाइरेक्सन क्लियर नआइसकेको कारणले भनेको चाहिँ अब सेकेन्ड क्वार्टरको हाम्रो रिपोर्ट पनि आउँदैछ पुस मसान्तमा। त्यो सेकेन्ड क्वार्टरमा पर्फर्मेन्स त्यति राम्रो बबाल देखिएन भने चाहिँ अलिकति फेरि अलिकति डिप करेक्सन आउन सक्ने त्यस्तो कन्डिसन भयो भने चाहिँ यो 1290 अथवा 1300को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ हुन्छ। लगभग अब हाम्रो पुस महिनाको पनि कारोबार धेरै दिन छैन, अब रिपोर्टहरूको इन्साइडर लिक पनि हुनसक्छ, ब्याङ्किङहरूमा हुन्छ नै नेपालमा, र अलिकति इन्साइडर न्युजहरू पनि आउन सक्छ। त्यही भएर उहाँहरूले मार्केटमा कसरी मोमेन्टम ल्याउँछ, मार्केटले कुन डाइरेक्सन देखाइरहेको छ भनेर चाहिँ अबको 10-15 दिनमा चाहिँ क्लियर पिक्चर दिन सक्छ ब्याङ्किङ सेक्टरले। र अर्को हाम्रो हिजो चाम आएको सेक्टरमा चाहिँ हाम्रो हिजो भनेर हिजोको कारोबार दिनमा चाहिँ राम्रो चाम देखिएको सेक्टर भनेको चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर हो। माइक्रो फाइनेन्समा चाहिँ राम्रो बाइङ आएर लास्टमा चाहिँ अब मार्केटै सस्टेन नभएको कारणले, मार्केट अलिकति डिप करेक्सन आएको कारणले चाहिँ यसमा पनि सेलिङ प्रेसर आएर सेलिङ आएको छ। तर समग्रमा हेर्दाखेरि चाहिँ यसको पनि फन्डामेन्टल्ली स्ट्रङ सेटअप चाहिँ क्रिएट भइरहेको छ भनेर हामीले भन्न सक्छौँ। यसको पनि फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ गएको हो कि भन्ने अहिले सम्भावना छ। त्यसबाट फिफ्थको करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ, अथवा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ हामी यसमा फेरि मजाको इन्ट्रीको लागि ब्रेकआउट दिएर फेरि सस्टेन भयो भने चाहिँ यसमा इन्ट्री गरेर हामीले लगभग 5700सम्मको र्याली चाहिँ इजिली गेन गर्न सक्छौँ। र यो फर्स्ट वेभ र सेकेन्ड वेभको करेक्सन सिद्धिसकेको हो भने त यसको अप्पर टार्गेटहरू भनेको धेरै माथि नै हुनसक्छ। र टेक्निकल पर्सपेक्टिभबाट, इन्डिकेटर पर्सपेक्टिभबाट पनि हेऱ्यौँ भने हामीले एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस ओभर दिइसकेको छ र हिस्टोग्रामहरू पोजिटिभ हुने हिस्टोग्रामहरू पोजिटिभ हुन थालिसकेको छ। अब हिजोको एक दिनको पोजिटिभ पछाडि फेरि अलिकति करेक्सन आउन सक्ने सम्भावना चाहिँ हुन्छ, किनभने यो हाम्रो रेसिस्टेन्स जोनमा छ, यो ट्रेन्ड लाइन रेसिस्टेन्समा छ। त्यही भएर यसमा चाहिँ अलिकति करेक्सन आएको हिजोलाई इन्ट्राडे कलेक्सन मात्रै पनि आउन सक्ने सम्भावना हुन्छ। भोलिको मार्केटमा चाहिँ माइक्रो फाइनेन्समा चाम देखेर ब्रेकआउट गरेर भोल्युमसहित आजको भन्दा हायर भोल्युमसहित ब्रेकआउट दियो भने चाहिँ फेरि यसमा ट्रेडरहरूको इन्ट्री हुन्छ। ट्रेडरहरूको इन्ट्री भइसकेपछि चाहिँ मार्केटको राइज चाहिँ एग्रेसिभ हुनसक्छ। ट्रेडरहरूले चाहिँ यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुहुन्छ। त्यही भएर आजको भन्दा भोलि भोल्युमहरू बढ्दै जाने सम्भावना हुन्छ। त्यही भएर लगभग हामीले मार्केटमा हेऱ्यौँ भने मार्केटमा सबै सेक्टरमा सबभन्दा छिटो टप लागेको सेक्टर भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टर हो। माइक्रो फाइनेन्स चाहिँ लगभग जुलाईमै टप लागेको थियो भने हामीले यहाँ नेप्सेमा हेऱ्यौँ भने नेप्से चाहिँ लगभग अगस्तमा टप लागेको थियो र ब्याङ्किङ सेक्टर पनि कहिले लागेको थियो भन्दा अगस्तमै टप लाग्यो। सबै सेक्टर अगस्तमा टप लाग्दाखेरि चाहिँ माइक्रो फाइनेन्स चाहिँ जुलाईमै टप लागेको थियो। भनेपछि 15 दिन अथवा 1 महिना अगाडि नै माइक्रो फाइनेन्समा टप लाएर अब लगभग लगभग हामीले यो टपबाट गन्यौँ भने चाहिँ 5 महिनाको लगभग राम्रो करेक्सन, कन्सोलिडेट करेक्सन पनि माइक्रो फाइनेन्सले गेन गरिसकेको छ। र अब यसलाई ब्रेकआउट दिएर मोमेन्टम राम्रो माथि जाने हो भने चाहिँ यो सेक्टरमा चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ। र यसमा हाई क्यापमा गएको स्टकहरू चाहिँ एकदम हाईमा पुगिसकेको छन्। त्यो स्टकहरूमा पनि मिड क्यापमा चाहिँ हजुरहरू इन्ट्रीको अपर्च्युनिटी चाहिँ हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। यसमा पनि तिनै किसिमको माइक्रो फाइनेन्स सेक्टरमा तिनै किसिमको स्टकहरू छ, हाई क्याप पनि छ, लो क्याप पनि छ र अलिकति मिड क्याप पनि छ। अब चाहिँ सेकेन्ड हाई क्यापहरू चाहिँ यसकोमा अलिकति मोमेन्टम ग्यादर गरेर धेरै नै माथि पुगिसकेको छ। त्यो भएको कारणले अब मान्छेहरूले चाहिँ हाई क्यापबाट लो क्यापबाट चाहिँ मिड क्यापतिर सिफ्ट गर्दै गरेको भन्ने पनि हुनसक्छ, अथवा मिड क्यापको र्याली पनि थोरै लो क्यापको र्याली पनि थोरै बाँकी हुनसक्छ। त्यही भएर अब नयाँ फ्रेस इन्ट्री गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले यसको पनि मिड क्यापतिर चाहिँ इन्ट्री गर्नलाई सजेस्ट गरिन्छ। र यो 5 महिनाको करेक्सन पछाडि यसको मोमेन्टम राम्रो हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र अब यसमा चाहिँ कन्फर्मेसन ट्रेडिङको लागि चाहिँ के हुन्छ भने हाम्रो जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन छ, यसलाई चाहिँ ब्रेकआउट दिइसकेपछि यसमा कन्फर्मेसन ट्रेडिङको लागि हामीले मजाले इन्ट्री गर्न सक्छौँ। त्योभन्दा अगाडि फोर्थ वेभ हो भने यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ भयो भने चाहिँ फोर्थ पछाडि फिफ्थको कलेक्सन यही लेभलमा अथवा अलिकति डिप पनि आउन सक्छ। अब त्यसमा चाहिँ कस्तो कन्डिसन बन्न सक्छ भने ओभरअल मार्केटको कन्डिसन अथवा मार्केटको ट्रेन्ड जता जान्छ त्यसलाई नै माइक्रो फाइनेन्सले पनि सपोर्ट गर्छ।
मार्केटको ट्रेन्डै अब डाउन ट्रेन्ड कन्टिन्युएसन मजाकै देखाउन थाल्यो भने चाहिँ माइक्रो फाइनेन्सले मात्रै मार्केटलाई सस्टेन गर्न नसक्ने कन्डिसनले, ब्याङ्किङ भए ब्याङ्किङले मात्रै मार्केटलाई कन्डिसन सस्टेन गर्न सक्थ्यो, तर माइक्रो फाइनेन्सले मार्केटलाई सस्टेन नगर्ने कारणले मार्केटको ट्रेन्ड जता हुन्छ त्यति नै जान सक्छ भनेर भन्न सकिन्छ। त्यही भएर अब यो चाहिँ ब्युटिफुल सेटअप बनेको छ, त्यस पछाडि इन्ट्री गर्नको लागि चाहिँ सजेस्ट गरिन्छ। र अर्को अलिकति फन्डामेन्टल्ली बढ्न नसकेको ब्याङ्किङ जस्तैमा अन्डर भ्यालु स्टकहरू, अन्डर भ्यालु सेक्टरमा हेऱ्यौँ भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टर पनि हो। यो राम्रो राइज पछाडि अहिले कन्सोलिडेट भएर अलिकति करेक्सन प्याटर्नमा आइरहेको छ, तर यसको लागि पनि अलिकति कन्फर्मेसन ट्रेन्डिङको लागि चाहिँ यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। तर यसमा चाहिँ डाइभर्जेन्सको सिग्नलहरू बिस्तारै देखिँदै गएको जस्तो सम्भावना बढेको छ र अब त्यो कन्फर्मेसन भयो भने चाहिँ यसमा पनि इन्ट्री गर्न सकिन्छ। बिस्तारै अलिकति हजुरहरू लामो समयसम्म होल्डिङ गर्न सक्ने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुहुन्छ भने चाहिँ अहिले चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाँदा हुन्छ, किनभने लो प्राइसमा पाइरहेको छ। एकुमुलेसन जोनमा चाहिँ मार्केट लाइफ इन्सुरेन्समा छिरिसकेको छ, त्यही भएर यसलाई एकुमुलेसन पर्सपेक्टिभबाट लिएर एकुमुलेसन गरेर अलिकति धेरै किन्ने जोसँग चाहिँ क्यापेसिटी छ उहाँहरूको लागि चाहिँ अहिले किन्ने अपर्च्युनिटी हो। तर जो ट्रेडरहरू हुन्छ अलिक फास्ट ट्रेडिङ गर्नुहुन्छ भने उहाँहरूले चाहिँ अहिले वेट एन्ड वाचमै बस्ने हो। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तब चाहिँ ब्रेकआउट दिन्छ तब मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ लाइफ इन्सुरेन्समा पनि। र म्यानुफ्याक्चरिङमा पनि हामीले भन्दै आएको थियौँ, यो पनि राम्रो सेटअप बनाउँदै गरेको छ। यो रेक्टेङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेको छ र योभन्दा मुनि जान पनि खोजिरहेको छैन। त्यही भएर अहिले चाहिँ इन्डिसिजन प्याटर्नमा साइडवेज जोनमा मार्केट छिरेको छ। अब यसले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो 7200लाई ब्रेकआउट दिएर मोमेन्टम माथि दिन थाल्यो भने चाहिँ हामी इन्ट्री गर्नुपर्ने हुन्छ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ यसमा एक्जिट गर्नुपर्ने हुन्छ। हजुरहरूसँग छ भने चाहिँ हजुरहरू अहिले वेट एन्ड वाचमै बस्नु पर्यो। यो लेभलमा माथि गएपछि फेरि अलिकति एक्स्ट्रा इन्ट्री गर्न पनि सक्नुहुन्छ थोरै पर्सेन्ट। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ स्टप लस हन्ट हुन्छ, त्यस पछाडि स्टप लस गर्नुपर्ने सम्भावना पनि हुनसक्छ। त्यही भएर यसमा चाहिँ अहिले इन्डिसिजन हजुरहरूसँग जसले चाहिँ फ्रेस इन्ट्री गर्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ इन्डिसिजन हो। हजुर जोसँग छ उहाँहरूले चाहिँ अहिले वेट एन्ड वाचमै बस्नुपर्ने हुन्छ। र हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति सेलिङ प्याटर्न जस्तो देखिरहेको छ मार्केटमा। लगभग अब यो करेक्टिभ प्याटर्न गएर अब फर्स्ट वेभ पछाडि सेकेन्ड पछाडि अब फर्स्ट वेभ आइसक्यो, माथि सेकेन्ड पनि गइसक्यो, अब थर्ड वेभको लागि अलिकति करेक्सन आउन सक्छ। अब यसले यो लेभललाई ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ यसको करेक्सन अलिक डिप हुनसक्छ, यही लोवर लेभलमा रिट्रेस गर्न आउन सक्ने सम्भावना हुन्छ। सबै सेक्टरहरू चाहिँ तल्लो लेभलमा रिट्रेस गरिरहेको बेला चाहिँ अलिकति माथि नै टिकेको सेक्टर भनेको चाहिँ हाइड्रो पावर सेक्टर हो। ल यसमा चाहिँ अलिकति सेलिङ आउन थाल्यो भने चाहिँ यसको करेक्सन चाहिँ अलिक डिप आउन सक्ने सम्भावना हुन्छ। र फन्डामेन्टल पर्सपेक्टिभबाट पनि हेऱ्यौँ भने हामीले यसको चाहिँ फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टरको रिपोर्टसम्म चाहिँ यसको राम्रो आउँछ। थर्ड र फोर्थको यिनीहरूको अलिकति त्यति राम्रो रिपोर्ट कम्पेरिटिभली हेऱ्यौँ भने फर्स्ट र सेकेन्डभन्दा थर्ड र फोर्थको रिपोर्ट चाहिँ अलिकति नराम्रो हुने हो। तर हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा के फाइदा छ भने जब ब्याङ्कहरूको चाहिँ बेस रेट घट्दै गएर इन्ट्रेस्ट रेट घट्न थालेको छ त्यस पछाडि यिनीहरूको इन्कम बढ्ने सम्भावना हुन्छ। त्यही भएर यसमा चाहिँ जहिले पनि अपर्च्युनिटी हेर्न सकिन्छ र यसमा धेरैवटा स्टक भएको कारणले इन्डिभिजुअल स्टकको एनालाइज पनि गर्न चाहिँ जरुरी छ। यसलाई सेक्टरल एनालाइज मात्रै गरेर चाहिँ हुँदैन। र अर्कै अलिकति फन्डामेन्टल्ली बिजनेस ग्रोथ नगरे पनि यिनीहरूको रिपोर्ट राम्रो आउन सक्ने सम्भावना सबै कम्पनीको नभए पनि माइक्रो फाइनेन्सको चाहिँ हो, किनभने यिनीहरूले पनि ब्याङ्कबाट चाहिँ पैसा लिएर अनि इन्डिभिजुअल हाम्रो लघुवित्तको जसले लोन लिनुहुन्छ उहाँहरूलाई दिने हो। त्यही भएर यिनीहरूको चाहिँ दिने रेट चाहिँ फिक्स छ, 15% सरकारले तोकिदिएको छ। तर पहिले पहिले चाहिँ के भइरहेको थियो भने यसको इन्ट्रेस्ट रेट ब्याङ्कको बढ्यो भने चाहिँ लगभग यिनीहरूले 12, 13, 15मै लिएर 15मा दिनुपर्ने कन्डिसन थियो भने अहिले चाहिँ बेस रेटहरू घटेर 7, 8मा आइरहेको छ। त्यो भएपछि यिनीहरूको इन्कम चाहिँ बढ्ने, बिजनेस नबढे पनि इन्कम चाहिँ बढ्ने सम्भावना छ। त्यही भएर सबै माइक्रो फाइनेन्सको नआए पनि जसको एनपिएल हाई छ उहाँहरूको चाहिँ नआउन सक्छ प्रोभिजनको कारणले, प्रोभिजनमा पैसा राख्नुपर्ने हुन्छ। तर जसले चाहिँ रिकभर गरेको छ, जसको चाहिँ एनपिएल लो छ, उनीहरूको रिपोर्ट चाहिँ एक्सिलेन्ट आउने सम्भावना चाहिँ माइक्रो फाइनेन्समा देखिएको छ। त्यही भएर यसमा अहिले चार्ट प्याटर्नमा पनि हेऱ्यौँ भने मोमेन्टम देखिरहेको छ भनेर हामीले भन्न सक्छौँ। त्यस पछाडि हाइड्रोको पावरको कुरा गरिहाल्यौँ, अलिकति करेक्सन प्याटर्न नै छ, अहिलेलाई इन्ट्रीको लागि त्यति सजेस्ट गरिँदैन हाइड्रो पावर। र डेभलपमेन्टमा पनि स्ट्रङ डाउन ट्रेन्ड कन्टिन्युएसन छ, यसमा कर्णालीको न्युजले पनि अलिकति असर गरेको हुनसक्छ र अलि लामो टाइम फ्रेममा हेऱ्यौँ भने बियरिस डाइभर्जेन्स पनि भ्यालिड भएर अहिले करेक्सन आइरहेको छ। त्यही भएर यसमा चाहिँ हजुरहरूले अझ गोल्डन अपर्च्युनिटी निकाल्न सक्नुहुन्छ। यसमा लो क्यापहरूमा चाहिँ सेलिङ प्रेसर एकदम हाई छ, तर जुन चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी छ तिनीहरूमा पनि यसले यो लो क्याप कर्णालीको न्युजले चाहिँ त्यसलाई पनि असर गरेर तिनीहरू पनि तल आइरहेको छ। त्यही भएर त्यसमा चाहिँ हजुरहरू इन्ट्री गर्ने चाहिँ गोल्डन अपर्च्युनिटी हुनसक्छ, किनभने यस्तो तल्लो प्राइसमा जसले चाहिँ फालेर हिँडिरहेको छन् त्यस्तो कन्डिसनमा कित्ता पाउने सम्भावना पनि हाई हुन्छ। त्यही भएर फन्डामेन्टली स्ट्रङ जसको चाहिँ नेसनल लेभलमा कारोबार भइरहेको छ र प्राइसको रेन्ज पनि फन्डामेन्टली स्ट्रङ भएर मात्रै भएन, प्राइस रेन्ज पनि जुन पुरानो बढेको थिएन त्यही लेभलमा, यही लेभलमा, यो तल्लो लेभलमा जस्तै हामीले एउटा इक्जाम्पल लियौँ भने मुक्तिनाथको लेभल हामीले हेऱ्यौँ भने त लगभग डेभलपमेन्ट ब्याङ्कको रेन्ज चाहिँ अहिले त 5200 5100को रेन्जमा छ भने मुक्तिनाथलाई डेभलपमेन्ट ब्याङ्कसँग दाँजेर हेऱ्यौँ भने चाहिँ हाम्रो मुक्तिनाथको लेभल चाहिँ कति 4500 भनेपछि अझै 400-500 रुपियाँ यही चार्ट प्याटर्नमा हेऱ्यौँ भने सस्तोमा पाइरहेको छ। र यसले कर्णालीको न्युज र हाम्रो सिन्धु अनि त्यसपछि नारायण डेभलपमेन्ट ब्याङ्क यिनीहरूले चाहिँ जति मार्केटलाई तल पुस गर्छ त्यति चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी किन्ने चाहिँ अपर्च्युनिटी हो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ, जुन चाहिँ अलिकति हाई क्यापहरू हुनसक्छ डेभलपमेन्ट ब्याङ्कको, तिनीहरू चाहिँ हजुरहरूले किन्नुभयो भने त्यसमा चाहिँ राम्रो रिटर्न फ्युचरमा निकाल्न सकिन्छ भनेर भन्न सक्छौँ। त्यसपछि फाइनेन्समा पनि रेगुलर डाउन ट्रेन्ड कन्टिन्युएसन छ। फाइनेन्सको चाहिँ हामीले यही प्याटर्नमा भन्दै आएको थियौँ, यसलाई ब्रेक गरिसकेपछि चाहिँ यसको नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ यो हो। यो लेभल नआउन्जेलसम्म चाहिँ स्ट्रङ रिभर्सलको सिग्नल चाहिँ देखाउँदैन भनेर भनेको थियौँ र अहिले त्यही प्याटर्नमै चलिरहेको छ। यो लेभलमा आइसकेर अलिकति साइडवेज खेलेर राम्रो सपोर्ट देखाएर, राम्रो रिभर्सल क्यान्डल देखाएर अलिकति एकुमुलेसन भएर मोमेन्टम माथि गयो भने इन्ट्री गर्ने हो, नभए चाहिँ अहिले जति माथि जान्छ डाउन ट्रेन्डमा चाहिँ माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ, माथि गयो भने बेच्नको लागि हेर्नुपर्ने हुन्छ, किनभने यसको चाहिँ क्लियर पिक्चर देखाएको छ डाउन ट्रेन्ड कन्टिन्युएसन हो भनेर। त्यही भएर फाइनेन्समा चाहिँ अहिले फ्रेस इन्ट्रीको लागि चाहिँ हामी सजेस्ट गरिँदैन। हजुरहरूसँग किता छ भने चाहिँ माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटी लिएर एक्जिट आउट गरेर फेरि तल्लो लेभलमा इन्ट्री गर्न सकिन्छ भनेर भन्न सक्छौँ। त्यसबाट अर्को नन लाइफ हेऱ्यौँ भने नन लाइफको पनि राम्रो सेटअप बनिरहेको छ र हिजो राम्रो भोल्युम पनि आएको छ। त्यही भएर यो लेभलमा चाहिँ सस्टेन हुन्जेलसम्म चाहिँ यही लेभलमा इन्ट्री गर्न सक्नुहुन्छ, बिस्तारै एकुमुलेसन लामो समयसम्म गर्ने हो भने। र जब यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट दिन्छ त्यस पछाडि चाहिँ मजाको इन्ट्री गरेर ट्रेडिङ सेटअप बनिसक्छ, त्यस पछाडि इन्ट्री गरेर ट्रेडिङको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ अहिले एकुमुलेसन लेभलमा छ र अब चाहिँ बिस्तारै नन लाइफहरूको डिभिडेन्ड एनाउन्सको सिजन पनि आउँदैछ। ल बिएफआइजहरूको र हाइड्रो पावरहरूको सेक्टरको सबै सकिसकेपछि अब चाहिँ नन लाइफ र लाइफ इन्सुरेन्स सेक्टरको चाहिँ ओभरअल तिनीहरूको सेटअपहरू र डिभिडेन्ड एनाउन्समेन्ट आउँछ, त्यो कारणले पनि यिनीहरूमा मोमेन्टम आउन सक्छ त्यतिखेर भनेर छ। तर अहिले चाहिँ एग्रेसिभ इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन, बिस्तारै बिस्तारै एकुमुलेसन जोनमा चाहिँ मार्केट गइसकेको छ। इन्भेस्टमेन्टमा पनि लामो कन्सोलिडेट पछाडि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ, ब्रेकआउट भएको थियो। तर यसको लागि चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ एक्जिटको अपर्च्युनिटी नलिने। जब यो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन, यो यसलाई ब्रेकआउट गइसकेपछि ट्रेडिङ सेटअप बन्छ, त्यस पछाडि ट्रेडिङको लागि इन्ट्री गर्न सक्नुहुन्छ। र होटलमा पनि डाउन ट्रेन्ड कन्टिन्युएसन छ, अहिले चाहिँ छोटो समयको लागि साइडवेज जोनमा परेको छ। त्यही भएर अब यो साइडवेज कन्फर्मेसन भइसकेर एमएसिडी लाइनले यसलाई चाहिँ ट्रेडिङ अपर्च्युनिटीको मात्रै लिनु होला। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ अहिलेलाई होटललाई नहेर्न भन्न सक्छु म र नहेर्नु नै भन्छु। ट्रेडिङ सेटअप बनिसकेपछि चाहिँ ट्रेडिङ इन्ट्री गर्ने र स्टप लस हन्ट भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ होटलमा। र त्यस पछाडि इन्भेस्टमेन्टलाई पनि त्यसरी नै हेर्नुपर्ने हुन्छ। आजको नेप्से अपडेट र मार्केट एनालाइज चाहिँ हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्टको चाहिँ हामी डिटेल एनालाइज नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। हस्, thank you.